दर्शकवृन्द, देखाइएको दृश्य सृजना हत्याकाण्डको हो, जुन जलाइएर हत्या गरिएको आज करिब 27 दिन भइसक्दा पनि उसको प्रतिवेदन सम्बन्धित प्रहरीले सार्वजनिक नगरेपछि पीडितको आवाज हामी सुनौँ। तपाईँले अघि नै एउटा गुनासो गर्नुभएको छ कि प्रहरीले हाम्रो सुनवाई नै गरिदिएन अरे, 27 दिनदेखि शवगृहमा शव राखेछ, किरा पर्न लाग्यो शवमा, तर पनि न्याय नपाउने अवस्था, खास के हो?
नमस्कार। हजुर, न्याय पाएको छैनौँ। आज 27 दिन भइसक्यो, सब पनि किरा लागिसक्यो होला। अब जहाँ जान पनि यहाँ त मैले बारम्बार खटखटाइरहेको छु, भनिरहेको छु, मैले न्याय त पाएको छैन। त्यो लास पनि गनाइसक्यो होला, किरा परिसक्यो होला। उहाँले त एकदम उत्कृष्ट त पाउनुभयो। अब त्यो पाउँदाखेरि उहाँले के कति कारणले पाउनुभयो त्यो मलाई त थाहा छैन, तथ्य कुरा उहाँलाई पनि थाहा होला। तर यति राम्रो काम गरेछु भनेर गर्नुभएछ भने पनि त उहाँले आज सृजना बुढाको लागि किन आवाज उठाउनु भएन? सृजना बुढाको लागि त्योमा हजुर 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 हजुर।
किन त सिर्जना बुढाको हकमा त 5जनालाई, जुन 5जना अभियुक्त थिए तपाईँले भनेअनुसार उहाँ सबैलाई पक्राउ गरिएछ नि त। केही दिन अगाडि मात्रै दिल्लीबाट कि कहाँबाट 2जना थप अभियुक्तहरूलाई पनि पक्राउ गरिएको छ। अब त्यसमा के छ तपाईँको अब पनि कहीँ चित्त नबुझ्ने कुरो के छ?
चित्त नबुझ्ने कुरा के छ भनेपछि उहाँहरूले उहाँको कुरा अनुसार मैले 25 दिनमा उहाँहरूले सार्वजनिक गर्छु, विष्ट सरले पनि त्यही भन्नुभएको, विष्ट सरले पनि 25 दिनमा सार्वजनिक गर्छु, सत्य तथ्य सार्वजनिक गरिदिन्छु भन्नुभएको हो।
सत्य तथ्य सार्वजनिक गर्नुहुन्छ प्रतिवेदन।
अन्त केही पनि भएको छैन अहिलेसम्म पनि। यता जान नि अँध्यारो, उता जान नि उहाँहरूले जहिले गए रिसिने, जहिले गए रिसिने, कहिले कुन व्यक्तिलाई लिएर आउने, कहिले कुन व्यक्तिलाई लिएर आउने, कहिले कुन व्यक्तिलाई लिएर आउने, उहाँको रिस आक्रोश हुन्छ। यतिसम्म भन्नुभयो कि यार पनि भन्नुभयो, हामी के उहाँसँग न्याय माग्न गएको, उहाँले उहाँसँग गुहार गर्न गएको हो। अनि हामीलाई के चित्त बुझेको थिएन भने हामी काठमाडौँ उहाँ किन गयौँ त काठमाडौँ, उहाँकै कारणले गयौँ। त्यहाँ दिन हामी जाँदाखेरि पनि उहाँले राम्रो रिस्पोन्स दिनुभयो, यार भन्नुभयो। मैले पर्सनल 50,000 दिएर मैले दिल्लीबाट झिकाएको छु बाउ छोरालाई भन्नुभयो, सरले भन्नुभयो, एसपी सरले भन्नुभयो।
कसले भन्यो? कसले? को सरले? ए, एसपी अङ्गुर जीसी सरले भन्नुभयो?
हजुर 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 ठिक छ, 50,000 मेरो पर्सनल पकेटबाट दिएछु भन्नुभयो।
के भन्नुभयो रे? 50,000 रुपियाँ दिएर? ए, उहाँले पर्सनल आफ्नो पकेटबाट?
हो हो, त्यही त राम्रो राम्रो।
त्यो त राम्रो कुरा हो, तर त्यसको आधार के छ कि उहाँले पैसा पकेटबाटै खर्च गर्नुभयो?
त्यसको पैसा पकेटबाट खर्च गर्नुपर्छ, अहिलेसम्म किन तथ्य सत्य कुरा लिनुभएको छैन? उहाँले ज्वाइँ जसरी किन पाल्नुभएको छ? उहाँलाई यदि हत्या भएछ त्यसरी अनि मारेर फालेछन्, तिनीहरूलाई राम्रोसँग तथ्य सत्य कुरा बुझ्नु पऱ्यो नि। तिनीहरूलाई भात खुवाएर, दाल भात खुवाएर मजाले पङ्खा तल सुताउने। हामी कहिले कहाँ भौतारेछौँ, कहिले कहाँ भौतारेछौँ, कहिले कहाँ भौतारेछौँ। अहिले हामीसँग कुनै पनि मिडिया छैन, हामीसँग कुनै पनि न्युजले नै हामीलाई साथ दिँदैन। न्युजहरू पनि सबै डराइसकेछन् तथ्य सत्य बोल्नलाई। त्यो न्युजहरू पत्रकारहरूले उहाँहरूले किन साथ दिनु भएन? उहाँहरू किन लुक्नुभयो, किन डराउनु भयो, के कारण डराउनु भयो त? त्यो पनि त हजुरहरूले तथ्य सत्य कुरा राखिदिनुहोस्। अनि बोलाउँदा नै कोहीले भन्छन् कोलपुर छौँ, कोहीले भन्छन् म यस्तो काममा बिजी छु, कोहीले के काममा बिजी छु। उहाँहरूले पनि त साथ सपोर्ट त।
किन त्यस्तो किन त? के तपाईँले कतै धरधाक धम्की, डर धाक?
अब त्यो त म जान्दैन, मलाई थाहा छैन। अब मैले त्यही होला, मैले केही गर्नु सकेन होला, मबाट नि केही कमी कमजोरी भयो होला, मैले चिया पान खान सकेन होला। म त पीडित पक्षी छु, अहिले मसँग पैसै छैन, मैले कहाँबाट ल्याउने? मलाई त कति समस्या छ, यसलाई कसरी गरौँ के गरौँ, मर्ने मरिहाल्यो। अब त्यो बच्चा सानो 3 वर्षको छ, के मर्ने के 1 लिटर पेट्रोलले कोही जल्छ?
नै नगरपालिकाले त त्यो बच्चाको अभिभावक त नगरपालिकाले लिन भनेको थियो, तर के भयो, नगरपालिकाले लिएन?
एक लिटर पेट्रोलले कोही जलेर कोही मर्छ? त्यो नगरपालिका मलाई थाहा भएन, म नगरपालिकामा गएको छैन, सोद्धा पनि सोधे छैन। अब म आफै कहाँ न्याय पाइएला, कहाँ के होला भनेर म भौतारी हिँडिरहेको छु। यहाँ जहाँ जाम यहाँ यो वर्दी लगाएको दाजुभाइहरू जतिखेर पनि भड्किने, ल तपाईँ काठमाडौँ जानुभएको थियो अरे, हाम्रो विश्वास लागेन भनेर काठमाडौँ किन जानुभयो अरे? तथ्य सत्य कुरा त यहीँ पत्ता लाग्थ्यो, तथ्य सत्य पत्ता लाग्थ्यो भने मलाई काठमाडौँ दौड्नु जरुरत थियो? म गएँ, मलाई जानु मन थियो, मैले हो अहिले भर्खरै भन्नुभयो एकजना सरले कि तपाईँ त तथ्य सत्य पत्ता लगाउन काठमाडौँ जानुभयो, हाम्रो विश्वास लागेन भने।
थिएन। ए, काठमाडौँ गएकै हुँदा रिसाइएको छ?
मैले न्याय माग्नलाई जहाँ पनि जान सक्छु, अहिले म पीडित छु, मैले कहाँबाट कसरी, मैले कुनै गलत गरेर न्याय माग्नलाई मैले उहाँहरूले मलाई राम्रो रिस्पोन्स दिए भए, राम्रो जानकारी दिए भए, तपाईँसँग मसँग राम्रो व्यवहार गरे भए म जाने जरुरत थिएन।
बिल्कुल।
यार स्याहार भन्ने, तपाईँ धेरै बोल्ने 2 घन्टा पनि थुन्न सक्छु भन्ने त्यस्तो आवाज आएन कि मैले उहाँको विश्वास गर्ने
थिएन। तपाईँलाई भन्नुभयो उहाँले कि 2 घन्टा थुन्न सक्छु भन्ने कुरा?
हो। म हाम्रो ग्रुपलाई सबलाई भन्नुभयो, कहिले कुन व्यक्ति लिएर आउँछस्, कहिले कुन व्यक्ति लिएर आउँछस् भनेर उहाँ रिसाउने त त्यो पोस्टमा बसेर उहाँलाई बोल्न सुहाउँछ त? कुनै हाल पनि सुहाउँदैन।
सुहाउँदैन।
उहाँ त देशको सेवा गर्न बसेको नि, हामी जस्तो दुखी गरिबको सेवा गर्न बसेको, उहाँले किन त्यस्तो गर्नुहुन्छ?
ठिकै छ। अनि।
न्याय खोज्नुभएछ। 27 दिन भएको पीडित अझसम्म पनि शवगृहमै शव राखिएको अवस्था हो। शव बुझ्नलाई के गर्नु पर्यो?
त्यो बुझ्नको लागि त पीडित पक्षले चाहिँ सत्य तथ्य न्याय पाउनु पर्यो। सत्य तथ्य छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। हाम्रो मागै त्यही हो।
त दोषीलाई कारवाहीको लागि त प्रहरीले 5 जनालाई अलरेडी तपाईँले दिएको जाहेरी जतिका नामहरूमा भएका व्यक्तिलाई त थुनामा राखिसक्यो, अब अनुसन्धान गरिरहेछ, ल्याब टेस्टहरू गरिसकेको अवस्था हो। अनि अब के समस्या आइपर्यो त?
त्यो समस्या भनेको कस्तो छ भने त्यो 1 लिटर पेट्रोल आफैले खनाएर कसैले आत्महत्या गर्न सक्छ?
त्यो त अब अनुसन्धानको विषय हो, त्यो त अनुसन्धान ए पुष्टि गरिरहेछ।
अनुसन्धानले त्यो पुष्टि गरिराखेको छ भने 1 लिटर पेट्रोल किनेर लिएर आएको, त्यसपछि के अरे आफैले चाहिँ खनाएर चाहिँ आत्महत्या गरेको भनेर चाहिँ त्यस्तो पुष्टि चाहिँ गरिराखेको छ नि त।
ए त त्यो सार्वजनिक नगरेको हुनाले
ए त्यत्रो आज कति 27 दिन भइसक्यो, के कारणले सार्वजनिक गरे छैन? यसैको कारण त नि होइन।
ए त्यो सार्वजनिक गरिदिउन् भनेर तपाईँहरू आज जिल्ला प्रशासनमा आउनुभयो।
सत्य तथ्य सार्वजनिक हुनुपर्ने हो, त्यो पनि भएन। अनि बारम्बार जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि एसपीले चाहिँ पीडित पक्षको पीडित भएर हामीहरू पीडित मान्छेहरू जाँदाखेरि हामीहरूले माथि दमन गरिराखेको छ।
कस्तो दमन गर्यो हो?
अपराधीहरूको चाहिँ बारेमा यो चाहिँ पोइन्ट बाई पोइन्ट हामीले कुरा गर्दाखेरि रिसिएर हामीहरूलाई चाहिँ पुरा चाहिँ थर्काएर पुरा यार सेयर भनेर दुनियाँभरकी चाहिँ यो गरेर मलाई दुईचोटि मलाई थर्काइसकेको छ पीडितमा चाहिँ।
तपाईँलाई थर्काउनु भएछ प्रहरीद्वारा?
हजुर,
यार भनियो, थर्काइयो तपाईँलाई। तपाईँ पीडित परिवारबाट हो?
पीडितको मेन पीडितको जाहेरी दिने मै हो, पीडित पक्षको।
ए जाहेरी दिने जाहेरीकर्ता नै तपाईँ हो।
हजुर,
पीडितबाट सिर्जना बुढा मगरको घटनामा तपाईँ जाहेरीकर्ता, अनि तपाईँले दिएको जाहेरी अनुसार 5 जनालाई अहिले पक्राउ गरियो।
हजुर
पक्राउ गरेर पनि तिनको प्रतिवेदन सत्य तथ्य के छ त्यो सार्वजनिक नगरेको हुनाले यो जनगुनासो रहेको छ।
हजुर।
त्यो सार्वजनिक गर्नलाई तपाईँहरू आज जिल्ला प्रशासन कार्यालयमा आइपुग्नु भएको छ।
जिल्ला प्रशासन जिल्ला प्रशासन आएछ। अब सिडिओ साहबकहाँ जान्छु र सिडिओ साहबले अब के भन्नुहुन्छ।
तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो चन्द्रबहादुर लामा।
ल, thank you है।